झोलेहरूलाई, आफ्ना भरौटेहरूलाई सहकारीका अध्यक्ष र नेतृत्वमा राखेर जनतालाई विभिन्न नाममा, बचतको नाममा सहकारी मार्फत पनि लुटिएको छ। दशौं हजारका घरबार बिग्रिरहेका छन् भने 1500 भन्दा बढीले आत्महत्या गरेको डाटा हामीसँग छ।
अध्यक्षहरू, तपाईँले सिफारिस यदि दिनुभयो भने तपाईँको पार्टीको अब आउने चुनावमा पत्ता साफ पारेर छोड्ने यही परिणाम।
वित्तीय ऐनहरू बनाउनु पर्छ भनेर हामीले आज संविधान परिमार्जनको कुरा गरेका छौँ। त्यसको लागि राजनीतिक स्थायित्व कायम हुनुपर्छ कि पीडितलाई कसरी राहत दिने। सहकारीले पनि 18 देखि 36% लुटेको कुरा त्यसमा हामी उल्लेख गरेका छौँ। मिटर ब्याज समस्या यथावत रहेको कुरा हो। नेपालका राजनीतिक दलको जो गलत क्रियाकलाप, जो व्यवस्था परिवर्तनमा त एउटा भूमिका खेले, तर त्यो व्यवस्था परिवर्तन गरे भन्ने एउटा राष्ट्र ब्याङ्कले, लघुवित्त ब्याङ्कर सङ्घले अपमान गरेर समयमा उनीहरूले लिखित जवाब गर्छ। ब्याङ्कहरूको लुटान त्यस्तै छ भने इन्सुरेन्सहरूको पनि त्यस्तै लुटान रहिआएको छ। त्यसैले सहकारीको नाममा तपाईँको सहकारीका ऐनहरू बनाएर विभिन्न नाममा नेपाली जनतालाई वित्तीय शोषण गर्ने। हामी विगत 4 वर्षदेखि सङ्घर्ष गर्दै आउँदा आज नेपालमा यो लघुवित्त मात्रै नभएर नेपालको एउटा वित्तीय ऐन मार्फत आम नेपाली जनतालाई वित्तीय शोषण गर्ने एउटा थलो बनाइएको रहेछ राष्ट्र ब्याङ्क। यता हेर्दा उता सहकारी ऐन हेर्नुहुन्छ भने त्यस्तै वित्तीय शोषण गर्नको लागि मात्रै आफ्ना झोलेहरूलाई, आफ्ना भरौटेहरूलाई सहकारीका अध्यक्ष र नेतृत्वमा राखेर जनतालाई विभिन्न नाममा, बचतको नाममा सहकारी मार्फत पनि लुटिएको छ, लघुवित्त मार्फत लुटिएको छ, ब्याङ्कहरू र इन्सुरेन्सहरू मार्फत लुटिएको छ भने आज ऋणीहरूलाई चक्रवृद्धि ब्याजको नाममा, चक्रवृद्धि ब्याजको भरममा पारेर तपाईँको समूह सामूहिक कर्जा प्रणाली अन्तर्गत यति नराम्रो तरिकाले लुटिएको छ कि हामी देख्न सक्छौँ। तपाईँहरूले देखिरहनु भएको छ। सामूहिक कर्जा प्रणालीको कारणले आम गरिब र विपन्न वर्ग आज आत्महत्या गर्ने, विष खाने, झुन्डेर मर्ने लगायतका लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विस्थापित भइरहनु भएको छ भने दशौं हजारका घरबार बिग्रिरहेका छन् भने 1500 भन्दा बढीले आत्महत्या गरेको डाटा हामीसँग छ। यो नेपालका राजनीतिक दलको जो गलत क्रियाकलाप, जो व्यवस्था परिवर्तनमा त एउटा भूमिका खेले, तर त्यो व्यवस्था परिवर्तन गरे भन्ने एउटा चाहिँ आडमा, एउटा दम्बमा नेपाली जनतालाई वित्तीय क्षेत्रमा मुलुकी ऐनलाई व्यवस्था गरेर ती दफाहरूलाई बाक्समा लुकाएर विशेष वित्तीय ऐन मार्फत, राष्ट्र ब्याङ्क मार्फत लुट्ने अनि सहकारीको नाममा तपाईँको सहकारीका ऐनहरू बनाएर विभिन्न नाममा नेपाली जनतालाई वित्तीय शोषण गर्ने, मिटर ब्याज समस्या जेका त्यो जो कि मिटर ब्याज महाजनहरूलाई सही तरिकाले कारवाही नगर्ने हामी भनेका छौँ। जाली तमसुक रद्दको कुरा गरेका छौँ। मिटर ब्याज समस्या भनेको जाली तमसुक रद्द नगरिकन, त्यो रद्दको राज्यले निर्णय नगरिकन कदापि पनि ती मिटर ब्याज पीडितहरूले न्याय पाउन सक्दैनन् भन्ने हाम्रो ठहर छ। ब्याङ्कहरूको लुटान त्यस्तै छ भने इन्सुरेन्सहरूको पनि त्यस्तै लुटान रहिआएको छ। त्यसैले वित्तीय क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि र जनताको पक्षमा मौद्रिक नीति बनाउनको निमित्त अहिले भएका सहकारी ऐन र विशेष वित्तीय ऐनहरूलाई परिमार्जन गरेर नेपाली जनताको पक्षमा बनाउनुपर्छ, वित्तीय ऐनहरू बनाउनुपर्छ भनेर हामीले आज संविधान परिमार्जनको कुरा गरेका छौँ। त्यसको लागि राजनीतिक स्थायित्व कायम हुनुपर्छ र आर्थिक क्रान्तिको लागि प्रमुख मेरुदण्ड मानेर संविधान परिमार्जन गरेर यो देशले आर्थिक र सामाजिक रूपान्तरण गर्दै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर हामीले हिजो र अस्तिको केन्द्रीय समितिको बैठक मार्फत हामी निर्णय गरेर सङ्घर्षमा जाने, जनतामा जाने, आम बुद्धिजीवीमा जाने हामी निर्णय गरिसकेका छौँ। त्यसै निर्णय अन्तर्गत आज हाम्रो यो पत्रकार सम्मेलन मार्फत सङ्घर्षको कार्यक्रम सहित हाम्रो सर्व लघुवित्त पीडित म स्वयं केन्द्रीय अध्यक्षको नेतृत्वमा 5 जनाको सामूहिक दस्तखतबाट हामीले सम्मानित सर्वोच्च अदालतमा न्यायको ढोका ढकढकाइरहेका छौँ र त्यहाँ सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशनलाई पनि अर्थ मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले, राष्ट्र ब्याङ्कले, लघुवित्त ब्याङ्कर सङ्घले अपमान गरेर समयमा उनीहरूले लिखित जवाब प्रस्तुत गर्न नसक्दा पीडितले अर्को झन्झट, अर्को दुःख, अर्को पीडा भोग्न परिरहेको अवस्था छ। आज 50,000 ऋण खाने पीडितलाई सुकुम्बासी बनाइँदैछ धितो लिलामको नाममा। आज 10,000 ऋण तिर्न सक्ने ती पीडितहरूलाई कालो सूचीमा राखेर ब्याङ्किङ कारोबारबाट वञ्चित गर्न खोजिएको छ र गरिरहेको छ। यसको विरुद्धमा यदि सम्मानित सर्वोच्च अदालतले पनि हाम्रो त्यो प्रतिवेदनमा लेखिएको छ, प्रतिवेदनमा उल्लेख छ कि पीडितलाई कसरी राहत दिने, सहकारीले पनि 18 देखि 36% लुटेको कुरा त्यसमा हामी उल्लेख गरेका छौँ। मिटर ब्याज समस्या यथावत रहेको कुरा हामीले उल्लेख गरेका छौँ र लघुवित्त पीडितको त 80% गलत गरेका लघुवित्तहरूले को विरुद्धमा त्यो प्रतिवेदन त जनताको पक्षमा, पीडितको पक्षमा रहेकाले त्यो प्रतिवेदन कार्यान्वयन नहुँदा आज कार्यपालिकाले दिन सकेन, व्यवस्थापिकाले न्याय दिन सकेन र हामी सम्मानित सर्वोच्च अदालतमा धाइरहेका छौँ, त्यो ढोका ढकढकाइरहेका छौँ र आज।
स्थानीय तहदेखि होस् कि केन्द्रको नेता होस्, त्यहाँ नेताका घरमा गएर त्यस्ता गल्तीहरू उडाइकन हामी छोड्नेवाला छैनौँ। खबरदार राजनीतिक दलका पार्टी र कार्यकर्ताहरू नेपाली जनतालाई सुकुम्बासी बनाउने जो योजना अगाडि बढिरहेको छ, त्यस्ता ब्याङ्क वित्तीय संस्था र मिटर ब्याजहरूले गरेका धितो निलामीको बोलपत्रमा यदि तिमी दलालहरूका पुच्छर बनेर, वित्तीय माफियाका पुच्छर बनेर तिमीहरूले ती जनतालाई सुकुम्बासी बनाउने आँट गर्छौ भने तिम्रा घरमा आगो लाउने आँट पनि हामीले गर्न तयार भएर आन्दोलनको घोषणा गरेका छौँ। खबरदार कुनै पनि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू, स्थानीय जनप्रतिनिधि र वडा अध्यक्षहरू, तपाईँहरूले सिफारिस यदि दिनुभयो भने तपाईँको पार्टीको अब आउने चुनावमा पत्ता साफ पारेर छोड्ने यही मणिराम ज्ञवालीको टिम र हामी वित्तीय पीडित उत्पीडनमा परेका महिला, दलित सम्पूर्ण चाहिँ जनसमुदायले तिम्रा पत्ता साफ पार्नको लागि योजना गरिरहेका छौँ। खबरदार, खबरदार, ती सुकुम्बासी बनाएर ती धितो लिलामका कुनै पनि धितो लिलाम गरिएका जग्गामा बोलपत्र हालेर जनतालाई सुकुम्बासी बनाउँछौ भने तिम्रा घर पनि रहनेवाला छैनौ। हामीले तिम्रा घर पनि कब्जा गर्नेछौँ। आज 50 लाखको जग्गा 5 लाखमा धितो लिलाम गरिँदैछ, करोडको जग्गा 10 लाखमा धितो लिलाम गरिँदैछ, मिर्रीबाजीहरूको ज्यादै त्यस्तै छ। अब हामी अगाडि बढौँ। यदि वैशाखसम्म हामीले वैशाखमा दोस्रो राष्ट्रिय सम्मेलनको आयोजना गरेका छौँ। हामी वडा वडामा विभागीय प्रमुखहरू पुग्दैछ, मणिराम ज्ञवाली टोल टोलमा पुग्दैछ वित्तीय शोषणको विरुद्धमा। र नेपालका राजनीतिक दलहरूले जो सत्तामा जान्छ उसले चाहिँ एउटा मुलुकी ऐनभन्दा बाहिर गएर सहकारी ऐन बनाउँछ, जनता लुट्न पठाउँछ, वित्तीय ऐन बनाउँछ, जनता लुट्न पठाउँछ। यसको विरुद्धमा जनतामा जनजागरण ल्याएर वैशाखमा राष्ट्रिय सम्मेलन गरेर वैशाखसम्म हाम्रो प्रतिवेदन समेत पनि कार्यान्वयन भएन भने आइज अब आउने वैशाखदेखि असार मसान्तसम्म कि त लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति रहनेछ कि त तिमीहरू रहनेछौ। यो विषयमा हामी फाइनल लडाइँ लड्नको लागि हामीले राष्ट्रिय सम्मेलनको आयोजना गरेका हौँ। खबरदार, हामी सङ्गठन, विचार, सङ्गठन, सङ्घर्ष र योजनामा हामी अगाडि बढिसक्यौँ। कि त लघुवित्त पीडित, मिटर ब्याज पीडित, सहकारी पीडितलाई न्याय देऊ, होइन भने अब तिम्रा पत्ता साफ हुने दिन छिटैभन्दा छिटै आउनेवाला छन् भन्ने कुरा राख्दै।